जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिराख्नु भएको छ। हामी छौँ शुक्रबार विशेष कार्यक्रम सन्दर्भमा। आज हामी प्रत्यक्ष प्रसारणमा छौँ। असार 29 गतेदेखि विभिन्न नेपालका विभिन्न हलहरूमा लागिरहेको चलचित्र बोबीका नायक नायिका हुनुहुन्छ आजको बसाइमा हामीसँग। यस्ता चलचित्रहरू धेरै आए, केही हप्तामा नै हलहरूबाट बाहिरिन पर्यो, तर यो चलचित्र आजसम्म पनि हलमा निरन्तर रूपमा चलिरहेको छ। उनै सफल नायक नायिकाको आज हामी कुराकानी गर्नेछौँ। यतिखेर हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम सन्दर्भमा चलचित्र बोबीका नायक उमेश थापा, नायिका कविता गुरुङलाई। स्वागत छ यहाँहरू दुवैजनालाई।
Thank you so much.
Thank you so much.
दुवैजनालाई बधाई छ।
Thank you so much.
आज कतिौँ दिनमा हलमा चलचित्र चलिरहेको छ?
आज कति?
आज फोर्थ विक।
फोर्थ विक, दिन कति भयो?
22 days.
22 days.
सोच्नु भएको थियो यसरी हलमा चलचित्र निरन्तर रूपमा लागिरहेको छ भनेर?
मैले सोचेको थिइनँ। मैले एक हप्ता चल्छ, रमझम रमाइलो एक हप्ता हो, त्यो पछि त्यस्तै हो भन्ने सोचेको थिएँ। तर यति लामो फोर्थ विकमा पुग्छ, 21 डेजसम्म हुन्छ भन्ने चाहिँ मैले अलिक सोचेको थिइनँ।
भनिन्छ नि, आफ्नो कथावस्तु लेख्नको लागि उमेरमा 60 वर्ष पुग्नुपर्छ अरे। यहाँहरू त त्यति उमेर पनि हुनुभएको छैन। आफ्नै कथामा यति छिटो स्टोरी बनाउनुको कारण, यति छिटो कथा बनाउनुको कारण यहाँहरूले?
लाइफमा कुनै पनि कुरा प्लानसित भएन है। 18-19 वर्षको थियौँ, बुझ्ने थिएनौँ, भागेर गयौँ होइन। छोरा पाएँ, that was even not plan होइन। अब हामी अहिले लाइफको यस्तो अवस्थामा थियौँ कि यो मुभी आउने बनाउने भन्ने कुनै प्लान पनि थिएन होइन। जस्ट अब एउटा संयोगको कारणले गर्दाखेरि डिरेक्टर मिलन च्याम्ससँग डल्लुको भेट भयो होइन। And that's how we everything build up नि त। So it was never plan. तर हामीलाई आफैलाई आफैलाई चाहिँ ब्लेस्ड फिल हुन्छ अफकोर्स होइन। 60-70 इयर्स भएपछि हामीले आफ्नो कहानी भन्छौँ अनि कसैलाई त्यो कहानी मन पऱ्यो भने त्यसमाथि फिल्म बन्ने अथवा के बन्ने हुन्छ। तर yes, we feel blessed. 38 भएको छौँ, 38, 37, अनि हाम्रो कहानी।
कविताजी, कतिपय चलचित्र हेर्नेहरूले के भन्नुभएको छ भने जसरी यहाँहरू दुवैजनाले हाम्रो आफ्नै कथा हो यो, हाम्रो आफ्नै स्टोरी हो यो भनिराख्नु भएको छ नि विभिन्न इन्टरभ्यूहरूमा, कथा भन्दा पनि फिल्मी बनिरहेको छ चलचित्र, हेरेर आउनेहरूले भन्नुभएको छ। चलचित्र आफैमा एउटा फिल्मी बनेको छ, तपाईँहरूको सङ्घर्षभन्दा पनि बढी फिल्मी देखाइएको छ भन्नुभएको छ, हो त?
होइन, गलत हो। फिल्मी बनाएछ भन्नाले लाइक फेक या नहुने राखेछ भन्नु खोजे त्यो होइन। मेरो लाइफमा जे जति भएको थियो एभ्रिथिङ त्यही हो। त्यसमा हामीले फिल्मी राखेको या कुनै मसला भरेको भनेको दुईवटा गीत हो होइन। अनि मैले मिलन दाईलाई अनि हिजो हाम्रो प्रेस मिटमा पनि त्यही कुरा भएको थियो, सबैले त्यही कुरा गर्नुभएको थियो। नरेश दाई इभन जो हाम्रो स्क्रिप्ट राइटर जो राइट गर्नुभयो, नरेश दाईले त्यही कुरा निकाल्नु भएको थियो। एकजना पत्रकारले सोध्नु भएको थियो नरेश दाईलाई, यो लेख्दाखेरि लेख्दै जाँदाखेरि तपाईँलाई बिचमै छोडिदिउँ झ्याउ लागौँ यस्तो भएन यस्तो भनेर। त्यतिखेर नरेश दाईले भन्नुभएको थियो, लागेको थियो कविता र उमेशले गरी यो भएन भन्छ, यो थिएन हाम्रोमा, यस्तो थिएन भन्नुहुन्छ भनेर दाईले भन्नुभएको थियो कि। सो हामीले हाम्रो स्टोरी यो एउटा फिल्म बनाएर मान्छेहरूलाई देखाउन मात्र नभएर पछि पछिसम्म आफूले राख्नलाई, सम्झिनलाई होइन। मेरो बच्चा छ, उसको बच्चाले हेर्छ, उसको बच्चाले हेरोस्, एउटा हाम्रो लागि एउटा एल्बम होस् भनेर दाईसँग भनेको थिएँ त्यो बेलामा नि प्रेस मिटमा पनि, कसैले दिन नसक्ने एउटा उपहार दिनु दाई मलाई भनेर भनेर मिलन दाईलाई। सो त्यसमा चाहिँ उमेश र मैले अझै मैले चाहिँ त्यसमा केही पनि नहाल्नु भनेको छु। स्क्रिप्ट लेखेर ल्याउँदाखेरि केही मसलाहरू हालेर ल्याउनु भएको थियो दाईहरूले। एकचोटि त्यो हामी अलिकति कमर्सियल पनि जानुपर्छ भनेर। सो हामीले त्यो सबै हटाएर हामीले आफूले गरेको सबै कुराहरू सेम, डाइलेक्ट पनि सेम, लुगा पनि सेम, अझै नभएर दाइले ल सबै सेम गर्छौ, ल ठाउँ पनि सेम गरिदिन्छ भनेर भेटेको स्विमिङ पुल, बिहा गरेको मन्दिर, के अरे सेकुवा खाएको सेकुवा दाईको पसल सबै सेम गरेका छौँ। कुनै कुरा सेम, कुनै कुनै कुरा गरेर हामीले चाहिँ सेम गर्न पाएनौँ, नत्र त सबै सबै कुरा हो, कुनै पनि फिल्मी होइन। जसलाई त्यो फिल्मी लाग्यो फिल्म बनाएर आयो भन्नुहुन्छ, त्यो चाहिँ मलाई गलत हो जस्तो लाग्छ।
उमेशजी, कतै फिल्ममा सकारात्मक पक्षहरू धेरै देखाइएको, नकारात्मक पक्षहरू पछि एडिटिङमा काटिएको या त निरन्तरताको लागि राखिएको त होइन नि?
त्यस्तो केही नै होइन।
हामीले बायोपिक बनाउने बेला एउटा कुरा के बुझ्नुपर्छ भने हामीलाई 15 वर्षपछि भर्खर घर भित्राउनु भएको छ। सो हामीले के कुरामा फोकस गर्ने हैन, नेगेटिभ कुरामा फोकस गर्ने कि पोजिटिभ कुरामा फोकस गर्ने। So we have to be extremely careful on making this things क्या हैन। 15 वर्षपछि घरभित्र हुनुभएको छ, फेरि मनमुटाव पनि हुनसक्छ। So why not focus on a positive side हैन। नेगेटिभ साइड त छँदैछ नि लाइफमा हैन, छुवाछुतदेखि लिएर धनी गरिबकोदेखि लिएर त्यो त छँदैछ नि, तर हामी माया बाँड्न चाहन्छौँ। So why not spread the good words about the family, all this things हैन।
तर फिल्मभित्र जति पनि हेर्नेहरू दर्शकहरू हुनुहुन्छ, सङ्घर्ष जीवनमा धेरै उहाँहरूले गर्नुभयो होला, सबै सङ्घर्षलाई फिल्ममा उतारिएको छैन, थोरै सङ्घर्षपछि सफलताको जीवन देखाइएको छ। उहाँहरूको जुन हामीले इन्टरभ्यूहरू हेरिरहेका छौँ, कुराकानीहरू देखिरहेका छौँ, धेरै नै सङ्घर्ष गर्नु पर्यो होला परिवारलाई मनाउनको लागि, तर त्यो सङ्घर्ष धेरै फिल्मभित्र छैन भन्नेहरू धेरै हुनुहुन्छ।
त्यो त यस्तो हो नि त, 20 वर्षको कुरालाई 2 घन्टामा देखाउन थियो होइन, दाइले बिचरा कति कुरा राख्नु, अझै हामीले त यो पनि राखिदिनु भन्छ, यो पनि राखिदिनु भन्छौँ, त्यही भएर 20 वर्षको कुरालाई 2 घन्टामा निकाल्नु गाह्रो हुन्छ, त्यही भएर सबै कुरा अटाउन सकेन।
थोरै समय सङ्घर्ष गरिएको देखिएको छ, त्यसपछि एकैचोटि तपाईँहरूको सफलता देखिएको छ। अनि दर्शकहरू चाहनुहुन्छ कि परिवारभित्र सङ्घर्ष गर्नको लागि फेरि थोरै पनि होइन, 15-15 वर्ष सङ्घर्ष गर्नको लागि त्यहाँभित्र यस्ता दुःखद कुराहरू धेरै देखिनु पर्ने थियो जुन कुराहरू फिल्ममा देखिएको छैन भन्नुभएको छ। त्यो कारणले मैले यहाँलाई सोधेँ कि
त्यही हो त, सबै कुराहरू 2 घन्टामा देखाउन गाह्रो हुन्छ, त्यही भएर।
आफूहरूले नखेलेर प्रोफेसनल कलाकारहरूलाई खेलाउन पनि सक्नुहुन्थ्यो नि आफ्नो स्टोरीमा।
दाइले सक्नुहुन्थ्यो। यो हाम्रो डिसिजन या हाम्रो हातको कुरा होइन होइन। हाम्रो मुभीको डाइरेक्टर मिलन साम्स, उहाँले हामीलाई रोज्नु भएको हो। मुभी बनाउँछु भनेर जानुभयो, त्यो पछि केही दिनमा तिमीहरू खेल्नु भनेर भन्नुभयो। यो सबै दाइको डिसिजन हो। सो अझै मैले भनेअनुसार प्रोफेसनललाई राखेको भए अझै राम्रो हुन्थ्यो होला नि, किनकि प्रोफेसनल भनेको प्रोफेसनल हो नि।
दुवैजनाले पहिलोचोटि डेब्यू गर्नुभएको फिल्म होइन?
हजुर हजुर,
प्रायः जसो लगभग सिनहरू सबै विदेशकै सिनहरू हामीले देख्छौँ।
होइन,
गीतमा मात्र हो,
गीतमा मात्रै हो,
गीतमा मात्र हो।
अरू सबै नेपालमै छ।
चलचित्रमा।
हाम्रो 20% नै विदेशमा छैन, 80% सबै नेपालमा छ।
तर पछिल्लो समयमा आइरहेका चलचित्रहरू कुनै गीतमा एउटा प्रोफेसनल कलाकारलाई राख्ने हो या त कुनै स्टोरीमा प्रोफेसनल कलाकारलाई, यो फिल्म हेर्दाखेरि गीतहरू हेर्दाखेरि यहाँहरूको मात्रै कथामा यहाँहरू दुवैजनालाई दर्शकहरूले एप्रिसिएट गर्नुभएको छ, त्यसैले त आजको दिनसम्म विभिन्न हलहरूमा चलिरहेको छ। भाग 2 बनाउने सोचाइ आइसकेको छ कि छैन?
भाग 2 बनाउने सोचाइ मेरो र उमेशको मनमा भन्दा पनि धेरै चाहिँ दर्शकहरूको मनमा देख्यौँ हामीले। उहाँहरू सबैले बबी 2 आउनुपर्छ, हामी हल रिपोर्ट लिन हलमा जताततै पुगेका थियौँ, जहाँ कहीँबाट पनि बबी 2 बबी 2 भनिराख्नु भएको छ। सो यदि हाम्रो मुभीको डाइरेक्टर मिलन साम्स दाइले फेरि पनि हाम्रो मुभी बबी 2 बनाउन खोज्नुभयो भने उमेश र म त जहिले पनि रेडी।
उमेशजीलाई त सबै रोलमा लगभग फिट देखिएको छ चलचित्रमा। टिन एजको भूमिकामा पनि तपाईँ हुनुहुन्छ, त्यसपछिका दिनहरूको भूमिकामा पनि हुनुहुन्छ। आफूलाई सबै एजमा फिट भयो जस्तो लाग्छ चलचित्र हेर्दाखेरि?
लाग्दैन, किनकि अब म अहिले 36 37 भइसकेँ, अनि 18 इयर्सको गर्दा त त्यो म फिट भएकै होइन, तर हामीले कोसिस गऱ्यौँ। दाइलाई पनि सबैभन्दा पिर त्यसैमा लागेको थियो, अब यो 16 17 इयर्सको 14 15 इयर्सकोमा जानुपर्छ यो 37 को बुढी मान्छे भनेर यो कस्तो देख्ने हो भनेर दाइलाई एकदमै चिन्ता परिरहेको थियो अरे। तर जब म स्कुल ड्रेस लाएर आएँ त्यो दाइलाई चाहिँ ठिकै लाग्यो अरे, म्याचै गरेँ जस्तो लाग्यो भन्नुभयो। अहिले चाहिँ मैले चाहिँ अहिलेसम्म कसैको मुखबाट तिमीलाई तिम्रो 17 16 इयर्सको गेटअपमा सुहाएन बुढी देख्यो भन्ने चाहिँ अहिलेसम्म सुनेको छैन। सो सुहाएकै होला जस्तो लाग्यो मलाई, किनकि म अहिले 14 इयर्सको छोराको एउटा आमा पनि हो, 37 इयर्स पुगिसकेँ, तैपनि आफूलाई अब अलिकति मेन्टेन गरेको छु नै जस्तो लाग्छ। सो मलाई चाहिँ मलाई आफूलाई भन्दा जब मलाई 14 15 इयर्समा देखेको मेरो फ्यामिलीहरू, मलाई मेरो बाबा आमा मेरो दिदी काका आजूले नै सुहाछ भनेपछि अब अरू मलाई नदेखेकोले त्यो भन्दाखेरि चाहिँ।
फिल्ममा भोइस यहाँको ओरिजिनल हो?
मेरो भोइस ओरिजिनल हो, सबै मेरै ओरिजिनल हो त्यहाँ।
कतै कतै यहाँको इन्टरभ्यूहरू हेरिराख्दाखेरि भोइस डब चाहिँ अरूले नै गरिदिनु
नो नो नो, मैले डब आफूले गरेको हो। यो प्रुफहरू चाहिन्छ भने म देखाइदिन्छु। हामी सबैले, हाम्रो उमेशको, मेरो छोराको, मैले, हामी सबै आफूले गरेको डब।
अब यहाँहरू दुवैजनाको स्टोरी थियो, स्वयं यहाँहरू दुवैजना लगानीकर्ता हुनुहुन्छ। यहाँले
त्यो होइन, हाम्रो लगानीकर्ता डाइरेक्टर मिलन च्याम्स नै हो। मैले तपाईँलाई सच्याएँ।
ए हो र? तर बाहिर चाहिँ कता कता लगानीकर्ता पनि यहाँहरू पनि सामेल हुनुहुन्छ भन्ने सुन्नमा आएको थियो, त्यो कारणले।
होइन, त्यो बेसिकली बेसिक इन्स्टिङ्क्ट भनेको त्यही हो। हामी मान्छेहरू हौँ, विदेशमा बसेछ, फिल्म बनाउने रहर लाग्यो, स्टार्टिङमा त त्यही हो, फिल्म खेल्ने रहर लाग्यो, त्यही भएर पैसा हालेर फिल्म बनाएछ भन्ने होइन। अनि र सबै मान्छेहरूले बुझ्ने त्यही नै हो बेसिक कुरा। अनि र अहिले अलिअलि मिडियामा अलिअलि मान्छेहरूलाई लाग्नु पनि स्वाभाविकै हो, तर त्यो कुरा गलत हो।
ठिकै छ, यो कुरा प्रष्ट भयो। लगानीकर्ता मिलन चाम्स नै हुनुहुन्छ। पहिलो फिल्म डेब्यू गरिसक्नु भएको छ। नेपाली चलचित्रको क्षेत्र बल्ल विकास हुँदैछ, यहाँहरूलाई अवगत छ कि छैन? कतिको हेर्नुहुन्छ नेपाली चलचित्र?
हेर्थेँ, पहिला पहिलाको फिल्महरू हेर्दाखेरि उ गर्दाखेरि त्यो आङ सिरिङ सिरिङ खालको हुन्थ्यो होइन, डायलेक्ट्सहरू त्योहरू देख्दाखेरि। सिरियसली भन्दा म खासै फिल्म नेपाली फिल्म हेर्थिनँ होइन, नेपाली भन्दा नि म प्रायः फिल्म नै हेर्थिनँ, तर पहिलाको फिल्महरू चाहिँ अलिकति त्यस्तै खालको हुन्थ्यो। तर आजकल 2-3 वर्ष अझै अगाडिबाट चाहिँ एकदम राम्रो राम्रो मुभी बन्न लागिरहेछ नि त। मैले फर्स्ट टाइम सबभन्दा मलाई मन परेको चाहिँ प्रेम गीत जो युट्युबमा आयो, त्योपछि मैले नरेमा बसेर हेरेको थिएँ। त्यतिखेर चाहिँ मलाई वाउ, अब हाम्रो नेपाली फिल्म इन्डस्ट्री पनि राम्रो हुँदै गएको छ, यस्तो यस्तो फिल्म बन्न लाग्छ। त्योपछि त लुट होइन, सबै क्री दाईको वीर विक्रम योहरू सबै आइसक्यो नि त। अहिले त एकदम राम्रो छ।
नेपाली चलचित्रहरूको अवस्था थाहा छ यहाँहरूलाई?
सायद हामीलाई त्यति राम्रोसँग भित्री अवस्था थाहा छैन होला, किन हामी यो फिल्डको पनि होइन होइन। सो
अब त भइसक्नुभयो नि। असार 29 गतेदेखि यहाँहरूको बबी चलचित्र नेपालको विभिन्न हलहरूमा लागिरहेको छ। यहाँहरूले प्रिमियर सो नर्वेबाटै गर्नुभएको थियो होइन? यो पनि अलिकति भाइरल भइरहेको थियो, ओहो विदेशबाट नेपाली चलचित्रको चाहिँ प्रिमियर सो भइरहेको छ, ट्रेलर चाहिँ त्यहाँबाट सार्वजनिक भइरहेको छ भनेर यहाँहरूले अलिकति नेपाली चलचित्रमा उथलपुथल पनि बनाइदिनु भएको छ। नयाँ जोडी भए पनि यहाँहरूको नयाँ, यहाँहरूले आफूले भोग्नु भएको स्टोरी भए पनि अलिकति ओहो यो चलचित्र त हेर्न जानुपर्छ है, जस्तै यहाँले फिडब्याक हेर्नु भएको छ, यहाँको ट्रेलरमा, यहाँको गीतमा हेर्नु भएको छ नि, यो फिल्म जसरी पनि हेर्नुपर्छ, मैले आजसम्म नेपाली चलचित्र हेरेको छैन, अब यसको लागि भए पनि म जानुपर्छ हलसम्म भन्नेहरूको सङ्ख्यात्मक यहाँहरूले नेपालीहरूको सङ्ख्या बढाइदिनु भएको छ यहाँहरूको चलचित्रबाट।
अहिले त्यो भएको छ पनि, कहिले हलमा नजानेहरू हलमा गएर हेर्नु भएको छ। अनि र मेरो भाइ जो मलाई ड्राइभ गर्छ, मेरो अजितको आमाले चाहिँ अजित सानो हुने बेलामा उसलाई बोकेर फिल्म हेर्न हलमा गएको थियो अरे, त्यो पछि आज हाम्रो बबी हेर्न गएको छ क्या। सो त्यस्तो मान्छेहरू अनि कहिले फिल्म नहेर्नु भएकोहरू अनि टिनेजरहरू, जो टिनेजरहरू विदेशमा बस्छ, यस्तो मेरो बुहारीको साथीहरू पनि टिनेजरहरू पनि आफ्नै पनि च्याटमा कुरा गर्छ अरे कि यो मुभी हेर्न जानुपर्छ, हेर्न जाऊ, त्यस्तो त्यस्तो। कहिल्यै नेपाली फिल्म नहेर्नेहरूले हेर्नु भएको छ यो फिल्म।
अनि यहाँहरूले केही चेन्ज त ल्याउनु भयो नि। वास्तवमै यहाँले भन्नुभएको जस्तो स्टोरी धेरै महिलाहरूले भोग्नु भएको छ नेपालमा। यहाँको मात्रै स्टोरी होइन, धेरै दिदीबहिनीहरूले जस्तै यहाँहरूले कुरा उठाउनु भएको छ कि अन्तर्जातीय भएको कारणले गर्दाखेरि यहाँको माइती पक्षले यहाँलाई स्वीकार्नु भएन, घर पक्षले स्वीकारेको थियो र?
हामीलाई फिल्ममा देखाए जस्तै हाम्रो मम्मी र बुवाको चाहिँ डल्लुलाई फुल सपोर्ट थियो।
घर पक्षबाट सपोर्ट थियो। यहाँलाई धेरै गाह्रो फिल भइरहेको थियो यहाँले जुन विभिन्न इन्टरभ्यूहरूमा सुनाइराख्नु भएको छ।
मलाई चाहिँ उमेशको फ्यामिली मामु बुवाहरूले चाहिँ गएको दिनदेखि नै एक्सेप्ट गर्नुभएको थियो नि त। मलाई नगर्नु भनेको चाहिँ मेरो माइतीतिरको फ्यामिलीले मात्र हो। अहिले चाहिँ गर्नुभएको त।
अहिले त गर्नु भएको छ, यहाँको मम्मीले पनि फिल्म हेर्नु भएको छ, खुसी हुनुहुन्छ उहाँहरू?
सबै खुसी हुनुहुन्छ।
कि चलचित्रै बनाउनु पर्ने रहेछ त परिवारलाई खुसी बनाउनको लागि?
होइन होइन, त्योभन्दा पहिला नै हामीलाई बोलाइसक्नु भएको थियो, सबै मिलिसकेको थियो, माया सबै पाएको थियौँ, तर मुभी बनेपछि चाहिँ अझै माया गर्नुभएको छ, किनकि सबै कुरा उहाँहरूले देख्नुभयो नि।
हरेक घटना घटेका घर परिवारले, हरेक घटना घटेका नारीहरूले ओहो फिल्म बनाएपछि माइतीले स्वीकार्ने रहेछ भनेर सोच्ने त होइन अबका दिनमा।
कसैको मनमा त्यो नि आउन सक्छ, तर कसैले स्वीकार्नलाई फिल्मै बनाउनु पर्दैन।
आफूले जिन्दगीमा भोगेको कुराहरूसँग नडराएर त्यसमै लागेर बस्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। फ्यामिलीले एक दिन जसरी पनि बोलाउँछ या स्वीकार्छ।
नेपाली समाजमा यहाँहरूले खेल्नुभएको चलचित्रबाट कस्तो म्यासेज जान्छ?
उहाँहरूले कसरी लिनुहुन्छ त्यो उहाँहरूको पर्सेप्सनको कुरा हो। तर मेरो चाहिँ एउटा क्लियर म्यासेज छ क्या। मेरो क्लियर म्यासेज के छ भने घर चलाउने, घरको इज्जत भनेको केटी मान्छे हो। अनि अर्को एउटा मेरो म्यासेज के छ भने we have to respect them. हामी केटा मान्छे भनेको केटी मान्छे बिना अपुरो हो क्या। हामी जति पैसा कमाउँ, जहाँ जाउँ, जे गरौँ, तर घरको इज्जत, घरको मर्यादा, हाम्रो वरिपरिको समाजलाई मिलाएर, हाम्रो रिलेटिभ्सलाई मिलाएर सबै राख्ने भनेको महिला हो। हामीले आफ्नो बाउलाई माया गर्छौँ, हामीले आफ्नो मायालाई, आमालाई माया गर्छौँ, दिदीबहिनीलाई त अफकोर्स माया गरिहाल्छौँ होइन। तर हामीले सबभन्दा बढी माया गर्नुपर्ने भनेको आफ्नो वाइफलाई हो क्या। र उहाँहरूले पाउनुपर्ने इज्जत हामीले दिनुपर्छ। अनि यो फिल्ममा पनि मैले देखाउन खोजेको, हामीले देखाउन खोजेको कुरा पनि त्यही नै हो। एउटा केटी मान्छेको सङ्घर्षको कारणले गर्दा मात्र केटा मान्छे सफल हुन्छ। सो मेरो क्लियर म्यासेज त्यही हो।
अबका दिनहरूमा हुन त यहाँलाई अवगत छ, यहाँ विदेश बस्नुहुन्छ, हाम्रो देशमा अझै पनि हाम्रो समाजमा नारीहरूलाई त्यति सम्मान दिइन जति सम्मान दिनुपर्ने हो। उमेशजीले भन्नुभयो भर्खरै, नारीको कारणले, महिलाको कारणले नै एउटा घर चल्छ, एउटा समाज चल्छ, अर्को संसार चल्छ होइन।
अफकोर्स।
उहाँले जुन सम्मान यहाँलाई दिनुभयो, यहाँको लागि यो चलचित्र बनाउनु भयो होला सायद।
अब हजुरले कसरी बुझ्नुहुन्छ?
जसरी यहाँले अघिदेखि नारीको बयान गर्दै हुनुहुन्थ्यो, मलाई लाग्यो कि कविताजीको लागि नै यहाँले बबी बनाउनु भयो जस्तो लाग्यो मलाई। किनभने यो चलचित्र बनाइसकेपछि यो चलचित्र हल हलमा गएर दर्शकहरूले हेरिराख्नु भएपछि आजको दिनसम्म पनि हेरिराख्नु भएको छ। कैयौँ चलचित्रहरू यसै क्षेत्रमा हर दिन लागि परिराख्नुभएका, सङ्घर्ष गरेर यति मेहनत गरेका चलचित्रहरू एक हप्तामै उत्रिरहेका छन्, यहाँहरूलाई अवगत छ नि होइन? तर आजसम्म बबी चलिरहेको छ। यो चलचित्रमा के छ त त्यस्तो दर्शकहरूलाई हलसम्म आजको दिनसम्म तानिरहेको छ, हेर्नको लागि बाध्य बनाइरहेको छ?
यो मुभीमा, हाम्रो मुभीमा चाहिँ यो भन्न त उमेश र कविताको मुभी स्टोरी भनेर भन्यो नि, तर हरेक सबैले चाहिँ आफ्नो स्टोरी त्यहाँ पाउनुभयो के। कसैको पुरै मिल्यो भनिदिनुहुन्छ, कसैको यो मिल्यो, मेरोमा यो मिल्यो, यो मिल्यो। त्यही भएर सबैजनाको कुरा त्यहाँ समेटिएको या सबैसँग मिलेको भएर नै यो अहिलेसम्म हलमा चलिरहेको जस्तो लाग्छ मलाई। अनि अर्को कुरा जस्तै उमेशले भन्नुभयो नारीहरूलाई माया गर्नुपर्छ, घर चलाउने नारीले हो, तर मैले आफ्नो जीवनको भोगाई अनुसार चाहिँ यदि एउटा केटीको जिन्दगीमा उसको बुढाले साथ दिन्न, उसको माया छैन भने त्यसको जीवनमा केही पनि हुँदैन। मैले आफूले भोगेको मेरो आफ्नो पर्सनल भोगाइमा चाहिँ यदि उमेशको माया र साथ ममा थिएन भने कसैले त्यो एउटा केटीको लागि चाहिँ उसको बुढाको माया र साथ नै सबैभन्दा ठुलो कुरा रहेछ। यदि उसले माया गर्छ, उसले साथ दिन्छ, उसले इज्जत दिन्छ भने उसको घरदेखि लिएर परिवारदेखि लिएर ठाउँदेखि सबैले इज्जत दिन्छ। एउटा केटीको लागि चाहिँ सबभन्दा ठुलो कुरा उसको बुढाको माया र साथ नै हो, मैले आफ्नो जीवनको भोगाइ अनुसार।
अब हाम्रो देशकै कुरा गर्नुपर्दा, हाम्रो समाजकै कुरा गर्नुपर्दा अन्तर्जातीय विवाह गर्दाखेरिको पीडा, अन्तर्जातीय विवाह गर्नु पर्दाखेरिको घटना, आफूलाई समाप्त गर्नेसम्म पनि घटना घटिरहेका छन्। समाजबाट धेरै टाढा अपहेलित भएर बसिराख्नुपर्ने अवस्था छ। तर उमेशजीको साथको कारणले गर्दा उमेशजीसँग, उहाँको परिवारसँग त तपाईँ रमाउन सक्नुभयो नि, खुसी हुन सक्नुभयो नि। माइती पक्षले त्यतिखेर सपोर्ट नगर्नु भए पनि आज यो सायद फिल्म बन्दैन पनि थियो होला। यदि यो घटना नघटेको भएदेखि यहाँले बनाउनु हुन्न पनि थियो होला होइन? आजको दिनमा यी घटनाहरूबाट चाहिँ अगाडि बढ्नको लागि आफ्नो परिवारको माया कस्तो हो, परिवार बिना छोरी कसरी टाढा रहन सक्छ या त छोरा कसरी टाढा रहन सक्छ, एउटा म्यासेज पनि बबीले दिइरहेको छ। बबी नाम नै किन राख्नुभयो यहाँले चलचित्रमा?
खास अब बबी गुरुङ नाम बबी गुरुङ हो होइन। एज अ बबी चाहिँ एज अ केटीको क्यारेक्टर हो जुन मेरो डल्लुको नाम हो। सो अनि यसमा अलिकति ट्विस्ट पनि छ, किन भन्दा हाम्रो डिरेक्टर मिलन च्याम्सलाई चाहिँ बबाट उहाँ ब मिन्स त्यो लेटर चाहिँ अहिले अझ बी भनौँ न, लक्की लेटर पनि रहेछ होइन। अनि त्यसपछि फेरि उसलाई अब घरमा बोलाउँदा कहिले काहीँ बबी पनि भन्ने मिलिगयो क्या। अब उहाँको ब्लाइन्ड रक्स, वीर विक्रम, सो त्यसरी कन्सिडेन्ट मिलिगयो क्या।
अनि हाम्रो अब बबी भयो मुभीको नाम, अनि हाम्रो एडिटरको नाम बनिस दाई बीबाटै आउँछ। अनि हाम्रो यो मुभीको गीत आँखाको नानीमा यति सबैले मन पराइदिनु भयो, उहाँले लेख्नुभएको सबै एरेन्ज गर्नुभएको बसन्त सापकोटा। सो बी हामी सबैलाई एकदम राम्रो भएको छ। सो बी बबी।
अब यो चलचित्रबाट त यहाँहरूलाई एउटा हौसला प्राप्त भइसकेको छ हैन? अब त तपाईहरुलाई नायक नायिका भनेर सबैजनाले चिन्नुहुन्छ, निरन्तरता दिने सोचमा हुनुहुन्छ कि होइन हाम्रो एउटा स्टोरी बनाउनु पर्ने थियो, एउटा म्यासेज समाजमा पठाउनु पर्ने थियो, म जस्तो नारी अरू जस्तो नारीहरूले भोग्नु नपरोस्, जुन म आफ्नो माइतीबाट टाढा 15 वर्षसम्म रहनु पर्यो, यो अबका नारीहरूले भोग्नु नपरोस्, म्यासेज दिइहाल्यो सिद्धियो अब पुग्यो भन्ने सोचमा हुनुहुन्छ कि होइन अब त हामीले निरन्तरता दिनुपर्छ, अझै यो समाजको लागि केही गर्नुपर्छ भन्ने सोच राख्नु भएको छ यहाँहरू दुवैजनाले?
यो मुभी फिल्डमा नै निरन्तर दिने चाहिँ केही प्लान छैन हाम्रो होइन। तर अब म्यासेज दियो भयो बस्ने खालको पनि होइन, किनकि अझै उमेशलाई धेरै म्यासेजहरू आएअनुसार उमेश हाम्रो कथाले कतिजनालाई आफ्नो हेल्थमा पनि राम्रो गर्ने, कसैलाई छुटेको बोयफ्रेन्डले छोडेर गएको बोयफ्रेन्डले आएर फेरि माया गर्ने, बुढाले धेरै माया गर्न थाल्ने, विदेश गएको बुढालाई बुढीले दिनदिनै भोइस म्यासेज गर्ने, त्यो मायाहरू सबैमा बढेर आएको छ। त्यो देख्दा एकदम खुसी लाग्छ। हामीले गर्दाखेरि हाम्रो कुनै कुराले पनि अरूलाई राम्रो हुन्छ, हेल्प हुन्छ भने हामी त्यसलाई कन्टिन्यू नै गर्छौँ। तर अब मुभी नै बनाएर मुभी नै खेलेर जहिले पनि मुभी आउने चाहिँ अलि सम्भावना कम छ। तर हाम्रो जहाँबाट जसरी हुन्छ कसैलाई साथ दिन, माया दिन सक्छौँ, खुसी दिन सक्छौँ भने त्यो हामी कन्टिन्यू गर्छौँ है बाबा?
Of course.
कतिपय दर्शकहरूले त अब नेक्स्ट मुभी यहाँहरूको कस्तो आउँछ, ठिकै छ, यो पालि यहाँहरूको आफ्नो स्टोरी थियो, आफ्नै कथा थियो जुन यहाँहरूले जीवनमा भोग्नु भएको थियो, होइन अब हामीले यो फिल्मबाट भए पनि म्यासेज दिनुपर्छ भनेर दिनुभयो। कोही त्यस्तो व्यक्ति आउनुभयो जसले हाम्रो स्टोरीमा पनि तपाईँहरू खेलिदिनुहोस्। हुन त बबी यहाँहरूले डेब्यू फिल्म हो, यहाँको पहिलो चलचित्र हो जसलाई इतिहासमै पहिलोपटक यति धेरै मन पराइदिनु भयो, सायद नेपाली चलचित्रको इतिहासमै नयाँ अनुहारलाई फर्स्ट टाइम डेब्यू गर्नुभएको, त्यो पनि तपाईँहरूको स्टोरी आफ्नै स्टोरीमा बनाउनु भएको चलचित्रलाई मन पराउनु भएको दर्शकले सायद इतिहासमा पहिलो हुन सक्छ। यो सधैँभरि तपाईँहरूको लागि एउटा उदाहरण हुन्छ चलचित्रमा। हेर्नुहोस् बबीमा के थियो त, उहाँले धेरै फिल्म खेलेर आउनु भएको हो, हलिउड बलिउड कलिउडबाट आउनु भएको होइन नि, विशुद्ध हाम्रो नेपाली समाजको उहाँहरूकै स्टोरी हो। सधैँभरि एउटा उदाहरणीय एउटा काम गरिसक्नु भएको छ यहाँहरूले, तर पनि एउटा मोह हुन्छ नि फिल्मप्रति भइसकेको छ नि, वाह तपाईँहरूले कस्तो राम्रो एक्टिङ गर्नुभएको, एउटा प्रेरणा हामीलाई बन्यो, हाम्रो समाजमा के म्यासेज गयो। चलचित्र भनेकै समाजमा म्यासेज जानको लागि बनाउने हो, मनोरञ्जनको लागि कमेडी चलचित्रहरू छँदैछन् होइन, जसमा मनोरञ्जन लिनुहुन्छ दर्शकहरूले। हामी नेपाली चलचित्र किन हेर्न जान्छौँ, त्यहाँबाट हामीले पनि सकारात्मक केही म्यासेज लिएर समाजमा दिन सकौँ, त्यसको लागि त चलचित्र हेर्न जान्छौँ नि। के कसो हो मेसी, एकदम मौन हुनुहुन्छ तपाईँ।
होइन, त्यो आफ्नो पर्सपेक्टिभ हो, तपाईँले भन्नुभएको कुरा मेरो विचारमा एकदम सही छ।
सही छ। कार्यक्रमको अन्त्यमा छौँ। यो बिहानीको समयमा यहाँहरू आइदिनु भयो, व्यस्त हुनुहुन्छ, हिँडिराख्नु भएको छ चलचित्र प्रमोसनको लागि र सबैजनाले यहाँहरूलाई यतिखेर वाच गरिराख्नु भएको छ। स्वदेश विदेशमा बस्ने नेपाली दर्शकहरूले होइन यो फिल्ममा के छ त यस्तो, एकपटक हेर्नै पर्छ, सबैजना यतिखेर सोचिराख्नु भएको छ, के भन्नुहुन्छ? पहिला म यता लागेँ।
त्यो चाहिँ हेर्नै पर्ने भन्दा पनि सबैले हेरिदिनु भयो, मन पराइदिनु भयो, सबैले हाम्रो कथामा आफ्नै कथा देख्नुभयो, मेरो दुःखमा आफ्नै दुःख सम्झिनु भयो, मेरो खुसीमा आफ्नै खुसी सम्झिनु भएको छ सबैले। सो सबैको कहानी हो यो, तपाईँहरू सबैको पनि केही न केही मिल्छ। त्यसै भएर अझ पनि हलमा चलिरहेको छ, हेर्नुहोला। अनि पछि अब विदेशमा बस्नेहरूले पनि सुस्तरी सुस्तरी हेर्न पाउनुहुन्छ, अनि काहीँ नपुग्ने ठाउँमा चाँडै नै युट्युबमा आउँछ, अनि हेर्नुहोला।
उमेशजी के भन्नुहुन्छ?
जति पनि विदेशमा बसेको तपाईँहरू साथी दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूले फोन गरेर पर्सनली आफ्नो घरको जहानलाई, आफ्नो घरको फ्यामिलीलाई गएर फिल्म हेर अनि मलाई फिडब्याक देऊ भनेर पनि भन्नुभएको छ। अनि उहाँहरूले गएर हेर्नु पनि भएको छ, अनि उहाँहरूले तपाईँलाई राम्रै फिडब्याक पनि दिनुभएको छ। यसको भनाइको मतलब तपाईँहरू हाम्रो कहानी सेम रहेछ। यो त अब आउने बेलामा हामीहरूको कहानीमा फिल्म बनेको, तर इट्स यो कहानी भनेको हामी पुरा नेपालको कहानी हो। त्यही भएर त तपाईँहरूलाई यो कहानीले छोयो होइन। अब जतिले यहाँ हेर्न भ्याउनु भएको छ यहीँ हेर्नुहुन्छ काठमाडौँमा, विदेशमा भ्याउन नभएको साथीहरूले चाहिँ हामी सकेसम्म चाँडै लिएर आउँछौँ, प्लिज वेट होइन।
त्यही भन्न चाहन्छु।
हस्, दुवैजनालाई thank you so much. फेरि पनि एकपटक हार्दिक बधाई। आजको दिनसम्म महिनौसम्म चलचित्र चलिरहेको छ, त्यही माथि बबीबाट यहाँहरू डेब्यू गर्नुभएको, यहाँहरूको आफ्नै कथावस्तु। धेरै धेरै धन्यवाद यहाँहरू दुवैजना।
Thank you so much हजुरलाई नि टाइमको लागि।
Thank you so much Janata TV also, thank you so much.
जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजनमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो बबी चलचित्रका नायिका कविता गुरुङ, नायक उमेश थापा। दुवैजनासँगको कुराकानीसँगै सन्दर्भसँगै आजको कार्यक्रम यति नै। यहाँहरूको बाँकी पल शुभ रहन्। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।